नमस्कार, कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे। यो कार्यक्रम तपाईँले मुकुन्द सेन टेलिभिजनमा हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेपछि हेर्न सक्नुहुन्छ र विभिन्न समयमा रिपिट पनि हेर्न सक्नुहुन्छ। खास गरी कार्यक्रम रमाइलो गफमा हामी तपाईँलाई विभिन्न विधासँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्छौँ। कहिले कलाकारिता क्षेत्रबाट, कहिले साहित्यिक क्षेत्रबाट, कहिले शैक्षिक क्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट, खैर जुन क्षेत्र भए पनि हामीले उहाँहरूसँग त्यस क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग चाहिँ रमाइला कुराकानीहरू नै यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। र आजको कार्यक्रममा पनि हामीसँग कुराकानी गर्नुको लागि हामीले यसपालि चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। नेपाली कथानक चलचित्र, एकदमै हाँस्य विधाले भरिएको चलचित्र छक्का पन्जा 24 गतेदेखि देशभरि नै लाग्दैछ र यो फिल्म कस्तो बनेको छ, छक्का पन्जाको बारेमा नै आजको कार्यक्रममा कुराकानी गर्दैछौँ। रमाइलो कुराकानी हुँदैछ। हामी माझमा कुराकानी गर्नुको लागि यसको निर्देशक हुनुहुन्छ दिपाश्री निरौला, त्यस्तै गरी निर्माता हुनुहुन्छ जितु नेपाल मुन्द्रे भनेर चिन्छौँ हामी। दुवैजना हास्य कलाकार हुनुहुन्छ, साथमा निकै सफल चलचित्रकर्मी पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई नै अबको क्रममा हामी अगाडि बढाउँदैछौँ। अबको क्रममा भने हामी कुराकानीको क्रमलाई नै अगाडि बढाउँदैछौँ। मैले अगाडि नै भनिसकेको छु, निर्देशक दिपाश्री निरौला अनि कलाकार तथा निर्माता जितु नेपाल, म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद, नमस्कार।
नमस्कार, जय छक्का पन्जा।
आराम हुनुहुन्छ?
एकदम।
म निर्देशकज्यूबाट नै सुरु गरौँ होला। दिपा दिदी, तपाईँ हास्य विधामा निकै सफल मानिनुहुन्छ, आफैले निर्देशन गर्नुभएको छ, यो कलाकारिताबाट निर्देशनमा झ्याप्पै हाम फाल्नुभयो नि, किन?
झ्याप्पै हाम फालेको यो रमाइलो गफमा वास्तव आज रमाइलो कुराकानी गरौँ। र म चाहिँ के भन्छु भने यो मलाई यो टिमले पत्यायो। मेरो 25 वर्ष अनुभव चाहिँ निर्देशकीय क्षमता देखा दिपा भनेर जुन मलाई टिमहरूले सुम्पियो काम, त्यसबाट मलाई डर पनि लाग्यो सुरुमा त, म गर्नु सक्छु र जस्तो पनि लाग्यो। डर हुँदो रहेछ त्यो जिम्मेवारी वास्तवमा कसैलाई वहन गर्न दियो भने सुरुमा चाहिँ एकदमै डर लागेको थियो। तर पछि मेरो टिम यति पावरफुल छ, जितु, माग्ने, दिपकजी, बुद्धि तामाङ हैट, शिवरी दाई र पिङ्कु, नमु, वर्षुको कुरै नगरौँ, अनि वसुन्धरा भूषाल भनेपछि एकदमै धेरै धेरै एकदमै राम्रो हाँस्य कलाकार शिवर दाई, किरण दाई, विष्णु सापकोटा सबैजना भएपछि मैले यसो सोचेँ सबैले मलाई गर भनिरहेछ भने गर्नै पर्छ यसपालि चाहिँ भनेर गरेँ। र विशेष म एकदम यसको श्रेय दिन्छु पुरुषोत्तम प्रधानलाई। दिदी तपाईँले नै गर्नुपर्छ, तपाईँबाटै यो यसपालिको छक्का पन्जा चाहिँ स्टार्ट हुनुपर्छ भनेर जुन मलाई जिम्मेवारी, जुन मलाई विश्वास गर्नुभयो, त्यो विश्वास फलस्वरूप मैले पनि 25 वर्ष अनुभव खर्चेको छु। राम्रै बनाउने कोसिस गरेको छु, किनभने चलचित्रमा सबै पूर्ण प्याकेज छ चलचित्रको। गीत सङ्गीत एकदमै उत्कृष्ट मानिदिइरहनु भएको छ। अहिले टेलर छोड्दाखेरिको त्यो टेलरको हाइप पनि एकदम राम्रो मानिदिइरहनु भएको छ। कोसिस गरेको छु, डरका बावजुद पनि टिमले गर्दाखेरि एकदमै हौसला मिलाएको छ मलाई।
म जितु दाईतर्फ मुन्द्रा फुकाल्नु भएको जस्तो लाग्यो नि त।
अहिले म मुन्द्रे छैन, अहिले म त यहाँ तक्लु मुन्द्रा सुन्द्रा खोलेर कपाल सपाल खोलेर म त टुप्पी बाजेको भएको छु त
अहिले ऊ तक्लु।
हजुर हजुर।
अहिले।
अनि जस्तो तपाईँ कलाकार सँगसँगै निर्माता पनि हुनुभएको छ, कलाकार मात्र हुनु र निर्माता पनि हुनुमा केही फरक हुँदो रहेछ?
त्यस्तो केही फरक अनुभूति गरेको छैन। निर्माता छौँ तर हामी निर्माता हौँ जस्तो पनि लाग्दैन मलाई त, किनभने यसको प्रमुख जिम्मेवारी चाहिँ दिपकजीले पनि लिनुभएको छ, दिपा दिदीले, र अरू निर्माता पनि हुनुहुन्छ, जस्तो हाम्रो सुमन भान्जा भन्ने हुनुहुन्छ, निशान बजगाई अनि माग्ने बुढा नि छन्। र हामी चाहिँ अब निर्माता भन्दा पनि एउटा कलाकार राम्रो गरौँ भन्ने चाहिँ छ। र निर्माता चाहिँ कस्तो भने हामी चाहिँ एकदमै नाम मात्रैको निर्माता जस्तो, कारण के भने हामी धेरै खट्नै पाएको छैनौँ। यसमा जति लाग्नु भएको छ दिपकजी नै लाग्नु भएको छ, दिपा दिदी लाग्नु भएको छ। अब यो रिलिजको बेलामा चाहिँ हामी हिँडिरहेका छौँ र हाम्रो त्यस्तो निर्माता भन्ने त्यस्तो अनुभवै फिल गरेका छैनौँ। कहाँ खेलिन्छ, गरिन्छ, कति खर्च हुन्छ, के हुन्छ, हामीलाई केही थाहा पनि हुँदैन। हामीलाई त्यो जानकारी हुन पनि जरुरी छैन, किनभने जे भइरहेछ राम्रो भइरहेछ, राम्रो हुन्छ भन्ने हामी राम्रो हिसाबले सोच्छौँ, कुरै सिद्धिहाल्यो।
हजुर। जस्तो दिपा दिदी, यो निर्देशनको पक्षलाई जिम्मा लिएर अगाडि बढिराख्दाखेरि हुन त तितो सत्य बनाइराख्दाखेरि तपाईँले त्यहाँ पनि निर्देशन गर्नुभएको थियो अन्य कुरामा, तर एकल निर्देशन भएर यो फिल्म बनाउँदा कतिको आशावादी हुनुहुन्छ तपाईँ?
आशा त गर्नै पर्छ, निराशा भयो भने त त्यो त चकनाचुरै भइहाल्यो। एकदम ठुलो आशा छ र मलाई साथ दिने, मलाई सहयोग गर्ने मेरो असिस्टेन्ट डाइरेक्टर यसपालि दिपकजी, जितुजी, माग्नेजी लगायत मेरो टिम छ डाइरेक्सन डिपार्टको सम्राटजी, सुरेशजी, दिनेशजी र मेरो ब्याकबोन दिपक राजगिरीको स्क्रिप्ट र जितु के भन्छ माग्नेको डायलग अनि अभिमन्युजीको पटकथा, यी सबै कुराले गर्दाखेरि चाहिँ म विश्वस्त हुन, किनभने पछिल्ला चलचित्रहरू 6 एकांश र वडा नम्बर 6 ले पनि धेरै राम्रो हाइप क्रिएट गरेको छ। हास्य कलाकारलाई एकदम धेरै माया गर्नुभएको छ। त्यसकै फलस्वरूप हामीले हौसे र छक्का पन्जा बनाएको छौँ। यसपालि लगानी पनि धेरै भएको छ, तर लगानी सुरक्षित छ। यो सुरक्षित बनाइदिने यो मायाले नै हो। जहाँ माया हुन्छ त्यो ऊर्जा हुन्छ, ऊर्जा भएपछि ऊर्जाशील कामहरू निक्लिँदो रहेछ, त्यो फिल गरेको छु। र जिम्मेवारी बोध गर्ने अवसर दिनुभएको छ मुर्गा जितु नेपाललाई पनि thank you.
सानो सानो मुर्गा हो।
मुर्गै मुर्गा छन् सबै यहाँ पछाडि पनि।
यो अलिक फरक जस्तो ब्यानर देखिराख्नु भयो होला, हुन त अन्य टेलिभिजनमा अथवा युट्युबमा अथवा धेरै ठाउँमा हेर्दाखेरि चाहिँ यो अन्डाबाट मान्छे निक्लिएको छ क्या, बडा अचम्म भयो होइन, अन्डाबाट त चल्ला निक्लिन्छ, यो कन्सेप्ट चाहिँ के हो?
यो कन्सेप्ट वास्तवमा भने दिपादी र दिपकजीको हो, म डिजाइनमा बसेको थिइनँ। तर म चाहिँ यसलाई के बुझ्छु भनेदेखि हामी भनेको चल्लै हौँ, भर्खरै निक्ल्यौँ। अब छक्का पन्जा मार्फत हामी पट्ट फुटेर निस्कँदैछौँ। अब त्यो चल्लाले के के गर्ला, कसरी चल्ला भनेर चाहिँ नि एउटा चाहिँ कौतूहलता गरेको।
वास्तवमा यो कस्तो हुँदो रहेछ भने यो कन्सेप्ट बनाउने बेलामा चाहिँ के अलिक डिफ्रेन्ट लुक दिउँ, किनभने अघि जितुजीले पनि भनिसक्नुभयो कि यो मुख देखाएर हामीले फिल्म बिकाइरहेछौँ भनेपछि जिउ देखाएर त सलमान खानले पनि देखाइहाल्छ नि बडी त, किनभने त्यस्तो खालको हाम्रो चाहिँ कथा हिरो बेला हुने बेला भएको छ। अहिले नेपालमा चाहिँ कथा हिरो भइरहेको छ, कथाका हिरोहरू यो सबैजना अहिले पात्रहरू, अरू पनि पात्रहरू छन्, अरू अरू पोस्टरहरूमा हुनुहुन्छ। तर हामी चाहिँ के भन्छौँ भने अर्ग्यानिक फिल्म हेर्ने बानी भइसकेको छ अब नेपालीहरूलाई। र हामी नेपाली दर्शकसँग एकदमै यति आशावादी छौँ कि राम्रो चलचित्र, राम्रो खटेर बनाएको चलचित्रलाई चाहिँ उहाँहरूले एप्रिसिएट गरेर सबै वाह वाह गरिदिनुहुन्छ राम्रा कुराहरूलाई। त्यो कुराको लागि पनि हामी दर्शकहरूसँग आभारी छौँ धेरै।
जस्तो यो फिल्मको कथा भनौँ न कस्तो प्रकृतिको छ त, कस्तो के आशा गर्ने, कस्तो होला भन्ने लागिरह होला दर्शकबिनहरूलाई?
सुरुमा त अब हाँस्य कलाकारहरूले बनाइसकेपछि हाँस्य जनराकै कथावस्तु उठाएका छौँ र बेरोजगार को कथावस्तु हो, केटाहरूको कथा हो र वैदेशिक रोजगार अहिले हाम्रो नेपालमा प्रत्येक घरबाट एकजना मान्छे विदेशिनु भएको छ। त्यसमा चाहिँ खालि दलालले ढाँटेको छलेको भन्दा पनि यसमा चाहिँ हाँस्य एङ्गल लगाएको छौँ हामीले, डिफ्रेन्ट एङ्गल लगाएको छौँ। त्यो एङ्गललाई भर्सक मन पराउनुहुन्छ जस्तो लाग्छ। हाम्रो विश्वास पनि त्यही नै छ। हामीले पैसालाई इम्पोर्टेन्ट दिएर अगाडि बढेका छैनौँ। अस्तिसम्म पनि हामी सुटिङ गरिरहेको थियौँ, त्यहाँ पनि खर्चै हुन्छ। दर्शकलाई पस्किँदाखेरि चाहिँ एकदमै जुन कथावस्तु उठाएको छौँ त्यसमा चाहिँ भरपुर न्याय गरौँ भनेर चाहिँ हामी लागि परेका छौँ।
जस्तो जितु दाईको रोल ट्याक्कै हेर्दाखेरि चाहिँ ब्राह्मणको छोरा, शुद्ध ब्राह्मणको छोराको रूपमा भन्दै हुनुहुन्थ्यो, यसलाई अलिक आफैले व्याख्या गरिदिनुहोस् न।
मेरो त्यही ब्राह्मणकै छोरा हो। हाम्रो एउटा ग्रुप छ, एउटा ग्याङ छ छक्का पन्जाभित्र, जुन ग्याङमा दिपकराज गिरीज्यू, म अनि हाम्रो बुद्धि तामाङ हैट र केदार घिमिरे, त्यो चाहिँ हुन त अब सबै अरू कलाकार नै हुनुहुन्छ, तर त्यो चाहिँ एउटा ग्याङ हो। तीमध्येको म चाहिँ एउटा टिपिकल एउटा ब्राह्मणको छोरा हुँ, कपाल सपाल खौरेर टुप्पी पाल्ने त्यस्तै खालको भूमिका।
हजुर, जस्तो भनौँ न टेलिभिजनको पर्दामा देखिएकै कलाकारहरू त्यही फिल्ममा अब त्यहाँ पनि हँसाइरहेको थिए, त्यस्तै त होला नि भन्ने सोच्ने दर्शक पनि हुन सक्ला नि, उनीहरूलाई के जवाफ दिने त हामीले?
त्यो टेलिभिजनमा देखिएको फरक कुरा हो होइन, यो फरक कुरा हो। किनभने टेलिभिजनमा हामीले हल्का फुल्का अभिनय गऱ्यौँ, टेलिभिजनमा अब एक हप्ता बनाइन्थ्यो, अर्को हप्ता फेरि आइहाल्थ्यो, सामान्य विषयवस्तु पनि बनाइन्थ्यो, ए टाकठुक पारौँ भनेर भनिन्थ्यो। तर फिल्म भन्ने त एकचोटि बनाउने हो। अब छक्का पन्जामा यसो गरौँ भने दिवादीले पनि पाउनुहुन्न, किनभने यो लक भइसक्यो। त्यस कारणले फिल्म भनेको धेरै फरक कुरा हो। र हामीले 6 एकान 6देखि नै एउटा के भने दिपकजीले चाहिँ लेख्दाखेरि र डाइरेक्सन गर्दाखेरि डाइरेक्टरहरूले पनि यो टिभीको झल्को चाहिँ नआओस्, किन टिभीमा हामीले देखिनुपर्ने गर्नुपर्ने गरिसक्यौँ। म मुन्द्रे टिभीमा भइसकेँ, म पर्दामा मुन्द्रे भएर काम छैन। त्यो माग्ने त्यही भएर हो, माग्ने एकजना चाहिँ हामीले अब त्यो माग्नेको क्यारेक्टर माग्ने नै भएर उहाँ चाहिँ तिनैवटा फिल्ममा माग्ने नै भइरहनु भयो। तर हामी चाहिँ फरक छौँ। जस्तो मेरो त अब त्यसमा वकिल थियो 6 एकान 6मा, यता वडा नम्बर 6मा एउटा दलितको थियो, यसमा यस्तो छ, दिपकजीको पनि फरक फरक छ। त्यस कारण अब टेलिभिजनमा जे देखियो त्यो देखाइसकियो, त्यो एउटा अध्याय भयो, त्यो पुरा भइसक्यो। अनि टिभीको झल्को यसमा आउँदैन, यसलाई फरक, किनभने यो भने टिकट काटेर आउने हो, मजा आयो।
सेम थिङ भयो भने त मजा पनि आएन नि, फिल्म हेरेको कि टेलिफिल्म हेरेको त्यो पनि मजा पनि आएन। क्यारेक्टरलाई एकदमै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले प्रस्तुत गराउन सक्नु र कथा पनि त्यस्तै गरी नै बुनिन सक्नु र एकतामा बल छ भन्ने कुरा चाहिँ हामीले देखाएका छौँ। किनभने हाँस्य कलाकारहरू एकत्रित हुँदाखेरि जुन हलको मजा लिइरहनुहुन्छ नि दर्शकले, टेलिफिल्ममा जिरे खोर्सानी हेर्ने कि तितो सत्य हेर्ने कि मेरी बासा हेर्ने त्यो एउटा टेन्सन हुन्थ्यो भने हलमा सबै ती हाँस्य कलाकारहरू सँगै छन्।
जस्तो 60जना हाँस्य कलाकार सायद भएको छैन होला कोही पनि, कसरी समायोजन गर्नुभयो 60-60 जना हास्य कलाकारले?
एकदमै यो गाह्रो भन्दा पनि मलाई चाहिँ अब मान्छे हेर्दा एकदमै गाह्रो हो, धेरैजना मान्छे समेट्दा, तर सजिलो यो अर्थमा भयो कि सबैजना यति धेरै हेल्पफुल हुनुहुन्थ्यो, यति धेरै। वसुन्धरा भूषाल दिदीको म त प्रशंसा गर्न म कहिले पनि थाक्दिनँ, किनभने वसु दिदीकै पथमा आज म हास्य कलाकार बनेर हिँडिरहेको छु। र दिदीले फोन गरेर ए नानी मेरो डेट कहिले, मेरो ड्रेस कहाँ के गर्नु, म आफै मिलाउँछु है, यो त पहिलो महिला हास्य अभिनेत्रीले गरेको डाइरेक्सन, त्यस कारणले गर्दा म त यसमा सबै म गर्छु भनेर जतिसुकै व्यस्त भए पनि दिदी आएर काम गरिदिनु भयो। किरण दाईले त्यस्तै, बाफ्रे ए नानी ल ल है ल तेरो एक्सन कटमा खेल्न रहर छ मलाई भन्ने। यता शिवर दाईहरू, अब जितुहरूको त कुरै नगरौँ, हामी पहिलादेखि स्ट्रगल बेलादेखि नै हामी सँगसँगै छौँ। अब दिपक पहिलोचोटि दिपकजीलाई डाइरेक्सनमा त्यो तीर्थ सत्यमा भन्दा पनि फिल्ममा चाहिँ अर्कै हुँदो रहेछ के, त्यो माहौल अर्कै हुँदो रहेछ। किन टिभीमा सानो झुन्ड हुन्छौँ, फिल्ममा ठुलो झुन्ड 40-50 जनाको, त्यहाँनिर ल पहिलो डाइरेक्सन गर्ने चाहिँ जितुको थियो, पहिला जितुलाई नै एक्सन कट गरौँला भनेर सोचेको थिएँ, त्यही समय परिस्थिति नमिलेर दिपकलाई गर्नु पुग्यो। दिपकलाई गर्दाखेरि ल दिपक फर्स्ट है, अब बजायो कति गाली खाने भयो भनेर कुरा हुन्थ्यो होइन।
जस्तो यो छ कान हामी एकदम अन्त्यतिर पनि छौँ, समय पनि अभाव छ जस्तो लाग्छ तपाईँहरूसँग। जस्तो यो छ काने छ, वडा नम्बर छ, अनि छक्का पन्जा होइन, यो छ कि आधिकारिक जस्तो भयो होइन, यो चाहिँ कसरी जुट्यो, यो छ चाहिँ के हो?
आधिकारिक अक्षर हो यो छ। छ भन्ने पोजिटिभ शब्द हो, त्यस कारणले गर्दा पनि छ हामीसँग छ। छ भनेको छ छ र त सबै छ।
छ छ र त सबै छ,
र वास्तवमा अब भन्नै पर्दाखेरि चाहिँ हामीले जस्तो फिल्म रिलिज हुन्छ शुक्रबार, त्यो छैटौँ दिनै पर्छ, त्यो लक्की। र म पामिस्ट भाग्यमा एकदम धेरै विश्वास गर्छु। मेरो भिनाजु हुनुहुन्छ अस्ट्रेलियामा विश्व थापा, उहाँ भिनाजुलाई भिनाजु म कुन केबाट नाम राख्नु, छबाट नाम राखेँ एकदम राम्रो छ तँलाई भन्दाखेरि छ एकांश राम्रो भयो, वडा नम्बर छ पनि राम्रो भयो। अनि हाम्रो नेपालीमा उखान छ, जब मलाई घाँस छोड्नु साथ नछोड्नु भन्ने उखानले मलाई साथ दिइरहेछ भने छको साथ किन छोड्ने भनेर म जस्तो छ। फेरि हामी कलाकारको लागि शुक्र ग्रह एकदम इम्पोर्टेन्ट छ, त्यो पनि छैटौँमै पर्छ। धेरै कुराहरू छ, छ भन्ने कुरा आज खाने पाइएको छ भन्दा खुसी लाग्छ, खान पाइएको छैन भन्दा निराश हुन्छ। भने चाहिँ राम्रो फिल्म बनाएको छ, गएर हेर्नु भएको छ, सबै कुरा छ नि।
राम्रो दर्शक हेर्न आउनु भएको छ, हाउसफुल छ।
वाह वाह वाह।
हामी अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै जो मुकुन्द सेन टेलिभिजनको यो कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे हेरिराख्नु भएको छ, सम्पूर्णलाई दाइको अनुरोध के रहन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद, रमाइलो गफमा सहभागी गराउनु भयो। भोलिदेखि नेपालका सबै सिनेमा हलहरूमा छक्का पन्जा लाग्दैछ, हामीलाई विश्वास छ हजुरहरू आएर हेर्नुहुन्छ। हेर्नुहोस्, रमाइलो मान्नुहोस्, हाँस्नुहोस्, रमाइलो मान्नुहोस्, यही नै हाम्रो कामना छ।
भन्ने कुरा यही नै हो। महेशजीले एकदमै हामीलाई समय दिएर यस्तो हाम्रो मिडियामा सबै ठाउँमा चर्चा बनाइदिइरहनु भएको छ। सबै मिडियाकर्मी हाम्रो पत्रकार बन्धुहरूलाई धन्यवाद दिन चाहन्छु र मुकुन्द सेन हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई जय छक्का पन्जा। यति नै माया गरिरहनु भएको छ, यही मायाको फलस्वरूप हामीले पनि राम्रो काम गर्ने प्रयास गरेका छौँ। गएर हेरिदिनु होला, मूल्याङ्कन गरिदिनु होला। भोलिदेखि लाग्दैछ र हाम्रो यो कुराकानीहरूलाई जहिले पनि माया गरिदिइरहनु भएको छ, जहिले पनि माया गरिदिइरहनुहोस्। हामी पनि चलचित्रलाई घर हलमा गइसकेपछि 2 घन्टा 20 मिनट बोर गर्दैनौँ, यो चाहिँ ग्यारेन्टी दिन्छौँ।
हस्, दुवैजनालाई धन्यवाद।
हस्, thank you so much.
Thank you, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। आज हामीले कुराकानी गऱ्यौँ यो कार्यक्रममा छक्का पन्जा चलचित्रका निर्देशक अनि निर्माता अनि कलाकारज्यूसँग। आजको कुराकानी सँगसँगै आजको यो रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रम सकिएको छ। यतिन्जेल मलाई क्यामेरामा साथ दिनुहुने रबिन भट्टलाई पनि धन्यवाद दिँदै अर्को श्रृङ्खलामा अर्को विषयवस्तु साथसाथै कलाकारसँग कुराकानीलाई जोड्ने नै छु। महेश पाण्डे बिदामै, हवस् त, नमस्कार।
सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई ध्यान आकर्षण गराउन चाहे।
ओ मितुको फोटो हान्नुहोस् है दुई चारवटा ल त।
सबैजनालाई नमस्कार। म ज्ञानेन्द्र तामाङ, चितवनको छोटामोटा सञ्चारकर्मी। रिलेसन एफएममा काम गर्छु। हिजो हाम्रो कार्यक्रममा आउनुभएको थियो, मलाई सम्भवतः चिन्नु भएन होला, नजिकबाट भेट्न पाइएन हिजो।
हजुर,
बोलिरहने चाहिँ मै हुँ
ए त्यही भएर आज स्वर अलिक भाँसिएछ।
है। अब छक्का पन्जा यहाँहरूले नाम सुन्नु भएकै छ। अब नर्मल्ली आम दर्शकलाई त सबै थाहा छ भने पत्रकार साथीहरूलाई सबैलाई थाहा छ भन्ने चाहिँ मलाई लागेको छ।
तपाईँले लिएर कि मैले तपाईँलाई
त्यस कारणले अब छक्का पन्जाको बारेमा धेरै बोल्दिनँ। आज हामीसँग छक्का पन्जाका निर्देशक र हास्य अभिनेत्री दिपाश्री निरौला सँगै अनुरोध गर्दछु।
एकछिन मोबाइल राख्नु
मोटी भएपछि उठ्न गाह्रो भयो।
त्यसै गरी जितु नेपाल दाजुलाई म हार्दिक अनुरोध गर्दछु। मुन्द्रा लाउनु भएको छैन,
होइन, अब त तालु चिन्ने
पुरै खिच्नु।
अनि यो पत्रकार सम्मेलनलाई चाहिँ उहाँहरूलाई जानकारी गराउँ, पर्सामा रहेको नेपालकै पहिलो self of radio station Great एफएमले चाहिँ यो कोअर्डिनेसन गरे हो, संयोजन गरे हो।
भवन कति
त्यस कारणले आज ग्रेट एफएमका दुईजना पदाधिकारी हाम्रो माझमा हुनुहुन्छ। ग्रेट एफएमका एमडी हुनुहुन्छ अनिल कुँवर सर हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ। त्यसै गरी स्टेसन म्यानेजर रामेश्वर रिजाल दाजु हुनुहुन्छ, चलचित्र पत्रकार हुनुहुन्छ हाम्रो कोष हाकिम।
ए बुढो होइन नि त, ए उहाँ स्टेसन म्यानेजर बुढो हुनु होइन, म त हिरो हो नि।
र अन्य सम्पूर्ण पत्रकार साथीहरूलाई मैले एकमुष्ट रूपमा सम्झिन चाहेँ। रवि अधिकारी दाइले मैले देखिराखेको छु, यता सुशान्त दाई, गोविन्द दाई, सबैलाई देखिराखेको छु। सबैजनालाई एकमुष्टमा स्वागत गर्न चाहेँ। र अब हामी फर्मली भन्दा पनि अलिकति इन्फर्मल रूपमा चाहिँ अगाडि बढाउँ। उहाँहरू हिजो ग्रेट एफएममा चाहिँ एक विशेष कार्यक्रममा आउनु भएको हो। वास्तवमा सँगसँगै बेलुका रिलेसन एफएममै पनि आउनुभयो र फिल्मको बारेमा पनि धेरै कुराहरू गर्नुभयो। जे होस् रमाइलो भयो हिजो चाहिँ। अब आज उहाँहरूले फिल्मको बारेमा केही जानकारी दिनुहुने के बोल्नु
एक वर्षको प्रयासमा यो चलचित्र आउँदैछ र यसलाई निर्माता, निर्देशक र एउटा प्रमुख कलाकार दीपक राज गिरीज्यूले लेख्नुभएको हो। त्यसमा हामीले केदारले, मैले अनि हाम्रो बुद्धि तामाङ लगायत हामी सबैले साथ दिएका छौँ। र मेरो एउटा गाउँको टिपिकल एउटा ब्राह्मणको रोल छ, जजमानी नै गर्ने हुनुहुन्छ मेरो बाउको रोलमा किरण केसी दाई हुनुहुन्छ र उहाँको छोराको रूपमा।
आउनु बस्नु तपाईँ कलाकार मान्छे कति आउनु
र यस्तो टिपिकल कि कपाल पनि मुण्डन गर्नुपर्छ भन्ने खालको, त्यसमा मैले कपाल पनि काटेर एउटा टुपी राखेको छु।
ए अलि
र मेरो चाहिँ उसमा चाहिँ महिला कलाकारको रूपमा नम्रता सापकोटाजी हुनुहुन्छ र अब दीपकजीको आफ्नो एउटा क्यारेक्टर छ माग्नेको, त्यसै गरी बुद्धि तामाङ मेरो, त्यसको अलावा अब हाम्रो आदरणीय दिदी वसुन्धरा भूषाल हुनुभयो, त्यसरी किरण केसी, शिवरी पौडेल दाई लगायत सबै हास्य कलाकारहरू करिब 60 जना कलाकारहरूको अभिनयको रहेको चलचित्र हो। र यसलाई पहिलो प्राथमिकता मनोरञ्जन, दोस्रो चाहिँ अब अलिकति केही सन्देश, जुन अहिले हाम्रो विदेशी हुनुपर्ने बाध्यता, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ, त्यो बाध्यतालाई हामीले कथाको रूपमा लिएका छौँ। तर अब वैदेशिक रोजगार सम्बन्धी फिल्महरू धेरै बनेका छन्, यो नौलो कथा होइन, तर यद्यपि हामीले त्यसलाई नौलो रूपले प्रस्तुत गर्ने, पहिले भइआएका समस्यालाई भन्दा नयाँ समस्यालाई चाहिँ निकाल्ने प्रयास गरेका छौँ। र कमेडी अवश्य पनि यसको पहिलो प्राथमिकता पर्छ, किनभने हामी पर्दामा, टेलिभिजनको पर्दामा होस् अथवा स्टेजमा होस् हँसाइरहेका छौँ। त्यसैले हाम्रो हाँसो सँगसँगै केही भावुकता, केही सन्देश पनि आओस् र हेर्ने मान्छेहरूलाई चाहिँ साँच्चीकै सिनेमा हेरेकै अनुभूति होस् भन्ने हिसाबले काम गरेका छौँ। र अहोरात्र दिनरात खट्ने हाम्रो दीपक राज गिरीज्यू, जसले यसको कथा पटकथा लेख्नुभयो, संवाद लेख्नुभयो र प्रमुख निर्माता पनि हुनुहुन्छ, कार्यकारी निर्माता निर्मल शर्मा हुनुहुन्छ र त्यसलाई निर्देशन गर्ने दिपाश्री निरौलाज्यू। यो सुटिङ सुरु गरेदेखि मलाई जहाँसम्म लाग्छ राम्रोसँग सुत्नु भएको छैन उहाँ। आजभोलि घुर्दाखेरि पनि छक्का पन्जा छक्का पन्जा हुनुहुन्छ। अहिले दिपादीले फोन उठाउँदाखेरि नि हलो भन्नु नि, पहिले सुरुमा छक्का पन्जा हलो भन्नुहुन्छ। यति धेरै खट्नु भएको छ। अहिले हामी यता छौँ, आज काठमाडौँमा प्रियङ्का कार्कीज्यू र हाम्रो दीपक राज गिरीज्यू लगायत अरू वर्षा राउतहरू चाहिँ कलेजतिर पनि प्रोग्राम गरिरहनु भएको छ। राम्रो चिज बनाएर मात्रै हुँदैन, त्यसलाई बजार प्रवर्धन पनि गर्नुपर्छ, सबैलाई थाहा पनि हुनुपर्छ। हेर्न जान के कारणले मान्छेलाई तान्छ त भन्दा त्यसको सिनेमाको टेलर, सिनेमाको गीतले पनि भूमिका खेल्छ। र यसै गरी भेटघाट तपाईँहरू मार्फत फेरि पाठक समक्ष च्यानल र एफएमहरूमा पनि हाम्रा कुराहरू आइसकेपछि मान्छेलाई हेर्न आउनु मन लाग्छ। र हामीले अरू धेरै भन्दैनौँ, हामीले बनाएको काम हामीले राम्रो भनेर हुँदैन, पब्लिकले राम्रो भन्नुपर्छ, दर्शकहरूले राम्रो भन्नुपर्छ, तपाईँहरूले त्यसलाई औँलाइदिनुपर्छ। तर अब हामीले त अवश्य पनि राम्रो बनाएका छौँ। 2.5 घन्टा करिब हलमा बस्दा तपाईँहरू कोही पनि निराश हुनुहुन्न। तपाईँले काटेको टिकटको पैसाको सही सदुपयोग हुन्छ र मनोरञ्जन हुन्छ। एकैछिन पीडालाई, टेन्सनलाई भुलाउने काम छक्का पन्जाले अवश्य पनि गर्नेछ, किनभने हामी एक्लो छैनौँ, हाम्रो टिम छ, हाम्रो समूह छ, टेलिभिजनको पर्दामा रुचाइएका सबै कलाकार छौँ। अवश्य पनि एउटा न एउटा चिज तपाईँलाई मनपर्छ, सबै पनि मनपर्छ।
भन्ने हामीले आशा लिएका छौँ। यसो भन्दै म चाहिँ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र सबै आज उपस्थित हुनुभएका विभिन्न ठाउँबाट पाल्नुभएका कलाकारज्यूहरूलाई, पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विमलजीलाई धेरै धेरै धन्यवाद, हिजो सम्मानित हुनुभएकोमा बधाई पनि दिन चाहन्छु। विमलजीले एकदमै ठुलो सहयोग गरेर हामीले चिरे खोर्सानीको 400 भागमा एउटा राम्रो कार्यक्रम गर्ने अवसर पाएको थियौँ र उहाँले यहाँ चितवनका धेरै कुराहरू पनि ल्याउनु भएको छ, चेपाङ बस्तीदेखि लिएर गएर सबै कुरा र लगायत अब अरू हामी ग्रेट एफएमबाट अनिलजीहरूले बोलाउनु भयो, एकदम ठुलो प्रोग्राम। मलाई यो प्रोग्राम के हो, कस्तो हो, कसो हो, केही मैले यो कलाकारितामा लागेकन पहिलोचोटि नबुझिकन आएको यही प्रोग्राम हो। मलाई केही थाहा छैन। दिदीले चाहिँ ल अब तिमी र म चितवन जाने भन्यो, ल भनेर आइयो। आउँदाखेरि त्यो कार्यक्रम रहेछ। फेरि अर्को एफएममा पनि हामी आयौँ, उहाँहरूलाई भेट भयो। तपाईँ हामी एकअर्कामा अवश्य नजिक पनि छौँ। अब यो एउटा अवसर हो, अब यसलाई तपाईँहरूले पनि पोजिटिभली लिइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अब भन्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। बाँकी एक मात्र अहिले पछिल्लो समय अब एउटा चाहिँ प्रसङ्ग जोड्छु, राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला होइन, अनि त्यो सभामुख महिला, सभासद त महिला छँदैछन्, त्यसमा अब दिपाश्री निरौला पनि निर्देशक महिला, मतलब अरू महिला निर्देशकले पनि फिल्म निर्देशन गर्नुभएको छ, तर उहाँको अहिले यो चाहिँ अहिले एउटा चर्चाको विषय पनि बनेको छ र अवश्य पनि राम्रो काम गरेपछि त्यो महिलाले होस् पुरुषले जसले बनाए पनि राम्रो हुन्छ भन्ने उदाहरण प्रस्तुत हुँदैछ।
आउँछ यो चक्का।
धन्यवाद सबैलाई, नमस्कार, जय छक्का पन्जा।
धन्यवाद, धन्यवाद दाइ, सकियो कुरा।
अर्को फिल्ममा लिउँ लिउँ जस्तो गरी बोलेको छैन त।
दाइ सकियो, सकियो। दीपक अधिकारी दाइलाई पनि मैले चिनाएँ है, यहाँहरूमा छक्का पन्जाको पनि कलाकार हुनुहुन्छ, धेरै फिल्ममा काम गर्नुभएको छ, सौराहाको बासिन्दा हुनुहुन्छ है। दीपक अधिकारीलाई पनि चिनाएँ यहाँहरू माझमा। लगभग 2 दर्जन जति पत्रकार छ कि आज
इतिहास रच्नु भएको साथीहरू,
काठमाडौँमा अहिले यतिजना हुन्छ, धेरै हुन्छ होला काठमाडौँ।
तर चितवनमा इतिहास रच्नुभयो साथीहरू।
तर मलाई एउटा कुरा चाहिँ खुसी के लाग्यो भने धेरै महिलाको सङ्ख्या पनि मैले धेरै देखेँ, विशेष गरी बहिनीहरू नि हुनुहुन्छ हजुर, यस मिडियामा लाग्नुभएछ, खुसी लाग्यो एकदम।
उहाँहरू
तपाईँहरू जस्तो महिलाहरू पनि आउनुपर्छ, महिलाकै
अब अघि भनेको होइन तिमीले, महिलाकै छ।
होइन, उहाँहरू सफा नै हुनुहुन्छ, महिला हुन्छ।
ल दिपा दिदीले केही कुरा राख्नुहुन्छ?
हस्, thank you, thank you मित्र, र सबैजनालाई धेरै धेरै नमस्कार। ढिलो भयो सरी भन्दैनौँ, किन हामी नेपाली हौँ, अलिअलि ढिलो त भइहाल्छ। र सबभन्दा पहिले चाहिँ पत्रकार बन्धुहरू, मित्रहरू, भाइहरू, वास्तवमा हाम्रो फ्यामिली भनेको हामीलाई बाबुआमाले जन्म दिए होलान्, तर हामी रमाउने भनेकै कलाकार र पत्रकारको बिचमै रमाउँछौँ। हाम्रो सुख दुःख साट्ने, सुख दुःख बजारमा आउने, सुख दुःखका न्युजहरू आउने सबै यहाँहरूले नै गरिरहनु भएको छ। दिपा कहाँ गए, दिपाले के गरे, जितु कहाँ गयो, अरू कलाकार कहाँ गए, यो सबै समेट्ने काम पत्रकारले नै गरिरहेको हुन्छन्। हामीले एउटा काम गरेका हुन्छौँ भने त्यहाँ फुलबुट्टा भरेर 10वटा काम गरेको जस्तो फिल गराएर जुन हामीलाई मिडियामा चर्चित बनाइदिने काम पत्रकारले गर्नुभएको छ, त्यही हिसाबले पनि आज हामी यो साक्षात्कार कार्यक्रम गरौँ र यस्तो राम्रो मेसो मिल्यो। हामीलाई यहाँ आउनै पर्थ्यो, हामीलाई यहाँ जहिले पनि मोफसलमा हामी 6 एकाङ्श वडा नम्बर 6 जहिले पनि लिएर आइरहेका हुन्थ्यौँ, किनभने केन्द्रमा बसेर त्यहाँ हल्ला गर्नुभन्दा जानुपर्छ, जिल्लामा पनि जानुपर्छ, जिल्लाको पत्रकारहरूसँग पनि इन्टरेक्ट गर्नुपर्छ, कस्तो भइरहेछ त, के भइरहेछ त भन्ने कुरा बुझ्नुपर्छ भन्नका हिसाबले हामी हिँड्ने क्रममा यसपालिको सेतुको काम ग्रेट एफएमले गरिदियो। ग्रेट एफएम अनिलजी, रामेश्वरजी, उहाँहरूलाई thank you so much, किनभने हिजो यति धेरै राम्रो क्राउड जुटाइदिनु भयो र यति धेरै क्राउड आउनुभयो, सबैको आँखामा माया देखेको थिएँ मैले र त्यो तँलाई राम्रो होस्, तेरो टिमलाई राम्रो होस् भन्ने खालको स्याबासी आँखामा देखेको थिएँ। त्यसको लागि पनि म एकदमै नतमस्तक छु तपाईँहरूसँग। र रिलेसन एफएममा पनि गयौँ, त्यहाँ सरोज दाई, हाम्रो 49 सालमा सरोज दाईसँग हिरो, सरोज दाई हिरोइन हुन पाउनु त्यो सौभाग्य पाएको थिएँ। त्यो 49 सालको सरोज दाईलाई देख्दाखेरि अहिले पनि त्यस्तै हुनुहुन्छ दाई। र नेपालको हिरो भनेर सरोज दाई त्यतिखेर भिडदेखि भिडसम्म पिजडा जस्तो चलचित्र के अरे टेली चलचित्रमा खेल्नुभएको त्यो दाई हिरो बनेर आफ्नो अपोजिटमा खेल्दाखेरि मलाई पानी छम्केर उठाउनु परेको थियो, त्यस्तो फिल भएको थियो। त्यतिखेर रूपा राणा र सरोज दाई हाम्रो उता धनकुटातिर आउनु भएको थियो। र अहिले हाम्रो सबै यो यस्तो सबै काम यो तालमेल मिलाइदिने हाम्रो रवि अधिकारीजी अनि हाम्रो राजकुमारजी, विमलजीको त कुरै नगरौँ, विमलजी अनिलजीको कुरै नगरौँ, विमलजीलाई एकदम धेरै धेरै बधाई छ जो सम्मानित हुनुभयो, सरोज दाई पनि सम्मानित हुनुभयो, रिचाजी आफ्नो ठाउँमा सम्मान पाउँदाखेरि फेरि त्यसको मजै बेग्लै हुन्छ। त्यो मैले पनि फिल गरेको छु। विराटनगरबाट सम्मान हुँदैछ अरे भन्दाखेरि अर्कै आनन्द आउँदो रहेछ क्या, किनभने घरकै मुर्गी दाल बराबर भन्छन् नि त। त्यस कारणले गर्दा यो सबै मेसो सबै मिलिरहेको छ। दीपक दाईले पनि त्यस्तै सहयोग गर्नुभएको छ। हिजो उहीँ हेटौँडासम्मै पुग्नुभयो, तिमीहरूलाई अप्ठ्यारो सप्ठ्यारो केही पर्छ।
एउटा दिमाग चाहिन्छ भनेर लग्यो क्या।
त्यो हो। र हामीले वास्तवमा जानकारी गराउने उद्देश्यले हामी यहाँ आएको हो। हामीले गरेको कुराहरूलाई बजार व्यवस्थापन गराइदिने काम, मार्केटमा ल्याइदिने काम यहाँहरूले गर्नुहुन्छ, त्यो हिसाबले पनि हामी यहाँ आएको हौँ। हामीले गरेको काम त्यत्तिकै चुप लाएर पनि त बस्न सकिन्थ्यो नि, तर होइन, राम्रो काम बनाउने प्रयास गरेका छौँ। राम्रा छोराछोरी भएपछि बजारमा हिन्डुल गर्न दिनुपर्छ अरे क्या, केटा र केटीले आँखा लाउँछन् अरे। त्यही भएर पनि यो उद्देश्यको लागि पनि हामी अगाडि बढेका छौँ। चलचित्रलाई 6 एकांश र वडा नम्बर 6 को जुन हिसाबको हाइप छ, जुन हिसाबको माया पाएको छौँ, त्यही टिमले आज मलाई कार्यभार सुम्पेको छ। मुर्गाहरूले पैसा लगाइदिएका छन्।
म त सानो सानो मुर्गा भएँ।
दिपकजी, जितुजी, माग्नेजी, अनि अब हेर्नु जी जी भन्ने बेला आयो, हेर्नु अब माग्नेलाई पनि ठिकै छ।
माग्नेलाई जी भन्ने
स्वास्थ्य लाभको कामना गर्छु। माग्नु अलिकति बिरामी छ, स्वास्थ्य लाभको कामना गर्छु। हिँड्न नपाएकोमा उसलाई पनि दुःखै सो छ, तर पनि अब सबैलाई सोधेको छु है, सोधेको छ भनिदिनु है दिपा दिदी के गर्नु, हिँड्न पाइनँ यसपालि भनेर भनिरहेछ। तर पनि उसले जुन अहिले मैले प्रोफाइल पिक्चर हालिरहेको छु त्यो सबै माग्नेको क्रिएसन हो, घरमै बसेर उसले काम गरिरहेको छ र माग्नेले त्यसरी सहयोग गरिरहेको छ, सबैले सहयोग गरिरहनु भएको छ र जानकारी दिनको लागि नै आएको हो। अब हजुरहरूलाई केही इच्छा लाग्छ भने सोध्न सक्नुहुन्छ, तर मलाई विश्वास गरेर मलाई यो टिमले मलाई जुन जिम्मेवारी दिएको छ, मेरो 25 वर्षीय अनुभवलाई चाहिँ मैले त्यसमा खर्चेको छु, राम्रो बनाउने कोसिस गरेको छु। किनभने त्यो टिमले 6 एकांश बनाएर जुन वाहवाह पाएको छ, यो टिमले वडा नम्बर 6 बनाएर जुन जुन वाहवाह पाएको छ, त्यस्तै छक्का पन्जामा जुन हाम्रो ह्याट्रिकको सोच राखेर हामी अगाडि बढिरहेका छौँ, त्यसलाई वास्तवमा संवाद लेख्ने जितुजी, माग्नेजी, दिपकजी लगायत हाम्रो अभिमन्यु निरबी, उसलाई पनि सम्झिनुपर्छ। यतैको हुनुहुन्छ अभिमन्युजी पनि, उसलाई पनि सम्झिनुपर्छ। एकदम रातो दिन मलाई राम्रो गराउन, चलचित्रलाई राम्रो गराउन लागि पर्नु भएको छ। यसपालि असिस्टेन्ट नै दिपक, जितु, माग्ने लगायत अरू मेरो टिम पनि छन् डाइरेक्सन डिपार्टमा, र मलाई सम्राटजीहरूले पनि एकदम धेरै साथ दिनुभएको छ। र सबभन्दा पहिलो प्रस्ताव पुरुषोत्तम प्रधानले दिपा दिदीले डाइरेक्सन गर्नुहुन्छ भनेर प्रस्ताव राखेपछि एकछिन त डर लाग्यो मलाई, ओहो यत्रो काम कसरी सम्हाल्ने होला, म त सक्दिनँ होला पनि भने मैले। हत्तेरिका दिदी हामी छैनौँ, हाम्रो तपाईँको टिम छैन भनेर जुन हौसाएपछि ल अब काम गर्छु भनेर काम गरेँ। र चलचित्रको गीतहरू फाल्दा पनि त्यति नै युट्युबमा आउने बित्तिकै यति धेरै चर्चा परिचर्चा भयो, त्यो हाइप त्यो मायाले गर्दा पनि अलिकति विश्वस्त हुने ठाउँहरू छ। र देखन चम्पा सुदूरपश्चिमको फ्लेभर हामीले लिएर आयौँ। देखन चम्पा ल्याउँदाखेरि पनि मान्छेहरू वास्तवमा पाश्चात्यबाट चाहिँ हामी चाँडै एकदमै त्यो कुराहरूलाई एडप्ट गरेर हामी त्यसमा झुम्छौँ, तर हाम्रो यहीँ देशको यहीँ वरिपरिको कुराहरूलाई पनि हामीले समेटौँ न, एउटा प्रयोग गरौँ न, किनभने अब ट्रेन्ड सेटरको रूपमा पनि हामी उभिनुपर्छ जस्तो लाग्छ मलाई। र अहिले एकदमै अर्ग्यानिक चलचित्रहरू बनिरहेको बेलामा हामी पनि उभिरहेका छौँ, हामी पनि काम सिकिरहेका छौँ र अहिले चलचित्र अर्ग्यानिक नै बनाउने कोसिस गरेका छौँ। पहिला पहिला एक्टिङ भनेपछि रियाक्टिङ हुन्थ्यो, भयङ्कर ह्या ऊ गरेको चलन हुन्थ्यो, हिरोहरू पनि हेर्दाखेरि एकदम स्लिम ट्रिम बढी हुन्थे, अहिले यत्रो हाइट भएका हिरो छन्, साना जालेर अनि दिपकजी जस्तो बुढे, गया हाँग्रा जस्तो बुढे, त्यस्ता त्यस्ता हिरोको चलन छ अहिले।
साना जहाँ लिएर हिँड्न नि सजिलो।
भनेपछि कथा हिरो हुने बेला भएको छ, अहिले बेला आएको छ। त्यस कारणले कथालाई हिरो बनाउँदै हामीले सबै चरित्रहरू वसुन्धरा भूषालदेखि लिएर किरण केसी, शिवरी दाई, बुद्धि तामाङ हैट, अनि के भन्छ विष्णु सापकोटा लगायतका 60 जना कलाकार, हास्य कलाकारहरूले साथ दिनुभएको छ। र दिपाले डाइरेक्सन गर्ने भन्ने बित्तिकै वसुन्धरा भूषाल दिजूले त झन् ए नानी कहिले हो डेट, के गर्ने, कुन लुगा लाउनु, मैले के गर्नु भनेर जुन एक्साइटमेन्ट देखाउनु भयो, त्यसको लागि म एकदमै दिदीहरूसँग आभारी छु। र अहिले हामीलाई सारथ के भन्छ त्यसलाई गाडी हकाउँदै हामीलाई सुशान्त भान्जाले लिएर आइदिनु भयो यहाँसम्म, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँको अलिकति काम भए पनि घटाइदिनु भएको छ। अनि अरू कुरा भन्ने कुरा त यति नै हो। चलचित्रलाई अब 24 गते आइ नै सक्यो, भदौ 24 गते आइ नै सक्यो। यो जानकारी गराउन किन अहिले यति लास्ट आवरमा पनि जानुपर्छ त भन्दाखेरि जानुपर्छ, किनभने केन्द्रमा रहेर त्यो त त्यतिकै आफै त्यतिकै केन्द्रित हुन्छ नि। तर मोफसलमा गइसकेपछि त्यो किसिमको छुट्टै किसिमको मजा पाइन्छ यहाँ आएपछि, जुन 6 एकांशमा हामीले फिल गरेका थियौँ। र यसपालि नारायणघाट, पोखरा, हेटौडा, पूर्वमा पनि भ्याइयो। यस पूर्वको दमक, बिर्तामोड, धरान, विराटनगर सबै ठाउँमा भद्रपुरमा गएर हामीले प्रेस मिट गर्ने मौका मिल्यो, त्यो सौभाग्य जुर्यो। र अहिले अब सबैजनाले साथ दिइरहनु भएको छ। मिडियाकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु। एकदम धेरै हामीले साथ पाएको छौँ, त्यही साथकै त्यही मायाकै आशा गरेर हामी अहिले लास्ट आवरमा पनि हजुरहरूसँग छौँ। अब केही क्वेसनहरू छ भने फ्लोर ओपन छ, त्यही भन्छु।
भनेको त साँच्चैकै भन्नुपर्दा त त्यहाँ स्पोर्टमा गइसकेपछि त डाइरेक्टर त डेन्जर पो रहेछ त, कडा। मैले सोचेको थिइनँ यसरी, मै नर्भस भएँ। कत्रो 20 वर्ष भइसक्यो, कति कुनै डाइरेक्टरले मैले काम गर्दाखेरि नर्भस त्यस्तो फिल भएको थिएन। बहिनीहरूले बहिनीले एक्सन भनेपछि डायलग बिर्सिन थाल्थेँ।
तिन पानी भन्दा पनि कडा हो क्या।
त्यो चाहिँ अनि त्यो पनि अनुभव बटुलेँ मैले। त्यो त सत्य त्यत्रो गरेँ त्यति बेला त्यस्तो फिल भएको थिएन मलाई। तर यसपालि चाहिँ बहिनीको डाइरेक्सनमा अब अझ राम्रो गर्नुपर्छ दाइ, त्यो एक्टिङ नगर्नु है, रियल गर्नु है, रियल रियल भनेर डायलग साइलग दिएको थियो, डायलग रियल गर्नु भने होइन, हाम्रो त एक्टिङ गर्ने भनेर डायलग साइलग दिएको, डायलग साइलग त जम्मै पञ्चायत ल यसरी बोल्नु, तपाईँले जसरी बोल्नुहुन्छ बोल्नुहोस् ल भन्नु भने।
गीतमै रियल छ नि त।
अनि मैले त्यही अनुसार अनि दिवाजीसँग सल्लाह गरेँ, ल यसरी बोल्नु त भनेर ल बोलौँ बोलौँ। फेरि मसँग फेरि वसुन्धरा दिदी होइन, यतापट्टि के अरे हाम्रो गणेश के अरे हाम्रो विष्णु सापकोटा।
विष्णु सापकोटा जे छ त्यही एक्टिङ।
तर जे होस् खुसी लाग्यो, उहाँहरूले सम्झिदिनुहुन्छ। काभ्रेमा समेत उहाँहरूले बोलाइ बोलाइ टक्क टाइममा चाहिँ बोलाएर टक्क काम गरेर सट्ट ल दाइ यस्तो भनेको होइन। अनि एउटा स्वाभाविक कुरा यहीँ अब बहिनीहरूले चाहिँ के अरे एउटा गानाको सुटिङ गर्नु पऱ्यो दाइ, कोरस सोरस मिलाइदिनु पऱ्यो भन्ने सौभाग्य मैले पाएँ। मैले कोरसहरू मिलाएँ। यो हाम्रो यहीँ नवलपरासीको के अरे बहिनी ठाउँको नाम प्रगति नगर, प्रगति नगरमा चाहिँ
प्रगति नगर लकी नम्बर के के हुन्छन्, लकी 7 पनि भनिन्छ, तर हामीलाई लकी 6 साबित भयो हामीलाई चाहिँ, हाम्रो टिमलाई।
सबैले।
र हाँस्य कलाकारले बनाएकोमा 6 फाप्छ भनेर मेरो ज्योतिष भिनाजु हुनुहुन्छ अस्ट्रेलियामा, विश्व भिनाजु, त्यहाँ मैले भिनाजु यो नम्बरबाट राख्ने भन्दाखेरि यो अक्षरबाट राख्ने भन्दाखेरि ल दौड्यो अब भनेर भन्नुहुन्थ्यो। र सबैभन्दा ठुलो कुरा चाहिँ रिलिज, वर्ल्ड वाइड रिलिज हुने छैटौँ दिन शुक्रबार, र शुक्रबार छैटौँ दिनमा पर्छ, त्यो पनि भयो। र शुक्र हामी कलाकारहरूलाई शुक्रको ग्रह चाहिँ एकदमै राम्रो मजबुत हुनुपर्छ, त्यो पनि छैटौँमै पर्दो रहेछ। र अर्को कुरा चाहिँ अब हामी नेपालीहरूको उखान छ नि, गाँस छोड्नु र साथ नछोड्नु भने जस्तै, छले मलाई साथ दिइरहेछ भने किन छोड्ने छलाई? फेरि पोजिटिभ शब्द छ, सबै कुरा छ भन्दा कति राम्रो लाग्छ, हे छैन अहिले ममै छैन भन्दा कति दिक्क लाग्छ, छ छ भने चाहिँ खान मन लाग्छ नि होइन? भनेपछि यो छ पोजिटिभ शब्दलाई चाहिँ हामीले छोड्न
जस्तो अब हलमा पनि दर्शक छ भन्दा त मजा आउँछ।
महिना चाहिँ 5 भयो, महिना चाहिँ 5 भयो।
भनेपछि अब त्यो हजुर महिना 5 भयो, त्यही भएर हेर्नु न छक्का पन्जा।
पाँचलाई पनि हामीले साथमै राखेको छौँ।
अनि जस्तो कि यो 60 जना कलाकार चाहिँ कसरी अटाउनु भएको छ कि फिल्ममा?
सबैजनालाई अब मेन कलाकारहरू अब उहाँहरू हुनुहुन्छ, तर सबैलाई अटाएको छौँ, एकदम इम्पोर्टेन्ट रोल छ, एक एक सिन छ उहाँहरू। हामीले पर्दामा चाहिँ ए यो कलाकारले खेलेको छ, ए यो कलाकार पनि भएको छ, ए यस्तो पनि हुन्छ, मतलब क्युरिसिटी। हामीलाई फेरि एउटा अर्को आरोप पनि के छ भने दीपक दिपा हाँस्य कलाकारहरूले चाहिँ फिल्मको कथावस्तु लुकाउँछन् भन्ने पनि छ, जहिले पनि सस्पेन्स राख्छन् भन्ने पनि छ। तर म के भन्छु भने वास्तव फिल्म हेर्न जाँदाखेरि खुल्ला दिमागले जानुपर्छ। म पनि कुनै चलचित्रलाई मा हेरेर आइसकेको छैन भने ए यो कहानी, ए कहानी नबनाई, फिल्ममा म एकदम खुला दिमागले जानुपर्छ, किनभने फिल्मबाट केही सिक्ने अवसर पनि पाइयोस्, केही जान्ने अवसर पनि पाइयोस्। इन्टरटेनमेन्ट लिँदाखेरि पनि सबै कुरा अरूले भनिसक्यो, इन्टरटेनमेन्ट लिएको त बासी इन्टरटेनमेन्ट लिएर किन जाने, खुला भएर जाउँ न फिल्म हेर्दा पनि भनेर अनि खुला भएर जान मन लाग्छ। अनि हामीले चाहिँ कथाहरूमा पनि सस्पेन्स अलिकति राख्नै पर्छ चलचित्रमा, किनभने सबै कुरा खुल्ला भयो भने सबै कुरा भई जानेर एउटा चाहिँ जवान भइसकेपछि यता फेरि
होइन, ऊ चाहिँ चल्ला भइसक्यो, बाँकी
वास्तवमा वैदेशिक रोजगारको कथावस्तु उठाएको हुनाले चाहिँ
भन्न खोजेको चाहिँ के हो यो पोस्टरले? अन्डामा मान्छे
फिल्म हेर्न
यो फिल्म हल्का अब यो
यो अन्डा
किसानलाई मात्र जाने
अन्डालाई चाहिँ यसरी लिएका छौँ हामीले। जस्तो युएसए को लागि हामीले हाँस्य कलाकारले एउटा फुल फर्म दिएका छौँ, you start again. जतिसुकै तामझाम गरेर नेपालमा बसे पनि युएसए गइसकेपछि उसले स्टार्ट एगेन गर्नै पर्छ करियरको लागि। र अन्डाबाट अब फुट्दैछ, तिमीहरूको स्टार्ट एगेन हुँदैछ भन्ने खालको वैदेशिक फुल फुट्यो।
फुल फुट्यो, अब चल्ला निक्ल्यो भन्न खोजेँ।
अनि चल्लालाई यहाँ फेरि आइज भनेर बोलाइ पनि रहेको थिएँ।
फेरि अब हामीले ज्यान देखाएर के गर्नु होइन, हामीले देखाउने भने हाम्रो जे भने यही टाउकै हो, त्यही टाउको मात्रै देखायो, ज्यान त सलमानले देखाइहाल्छ।
सबैको हिरोनी फरक फरक हुनुहुन्छ कि एकजना मात्र हुनुहुन्छ?
अब यो कुरा पनि अलिकति लुकाएको छौँ हामीले होइन, सबै कुरा चाहिँ नखोलौँ भनेर खोल्ने खोल्ने कुरा गीतमा दुइटै गीतमा खोल्यौँ र टेलरमा अलिअलि खोल्यौँ।
ए हजुर,
खोल्ने कुरा चाहिँ खोलिसक्यौँ। अब हेर्ने कुरा चाहिँ 24 गते हलमा गएर हजुरहरूले हेरेर प्रतिक्रिया दिनैपर्छ।
तपाईँको अभिनय चाहिँ छ कि छैन यसमा?
सबै गरेको कलाकारले गरेको एक्टिङ नै मेरो एक्टिङ जस्तो लाग्छ मलाई, किनभने क्यारेक्टरको जुन सबै क्यारेक्टरले निभाएको क्यारेक्टर नै त्यो डाइरेक्टरको काम हो। त्यस कारणले गर्दा फिल्ममा खेल्न सकिन्थ्यो, आफ्नै हातमा डाडु पुनिन्थ्यो, खेल्न सकिन्थ्यो। तर कस्तो हुन्छ भने सबभन्दा ठुलो कुरा प्रोजेक्ट हो, अनि मात्रै म हुँ। त्यस कारणले गर्दा प्रोजेक्टमा अटाइन, प्रोजेक्टमा सुट भएन भने नगर्ने। किनभने हाम्रो नेपालमा चाहिँ के छ भने ए काकाको छोरा पनि खेलाइदिउँ न, मामाको छोरा पनि खेलाइदिउँ न, ए छोरी पनि रहर गरिरहेको छ खेलाइदिउँ न। एक्टिङ भनेको जोक होइन। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने चलचित्रमा मैले एउटा रोल लिएर अगाडि बढेको रहेछु भने मेरो मात्रै फोकस हुन्छ, मेरो मात्रै क्यारेक्टरमा फोकस हुन्छ, अरू क्यारेक्टरमा फोकस हुनलाई मलाई, किनभने मेरो आफ्नो रोललाई अगाडि बढाउन इच्छा हुन्छ नि त, त्यो फोकस हुन्छ। त्यस कारणले गर्दा सबै क्यारेक्टर चाहिँ डाइरेक्टरको जिम्मा भएको हुनाले चाहिँ यसमा मैले नगरेको। यसमा मेरो खालि निर्देशकीय कुरा मात्रै हेर्न पाउनुहुन्छ, कसरी दिपाले कथा बगाएकी छे। किनभने डाइरेक्टर भनेको एङ्गल लाउनु मात्रै पनि डाइरेक्टर होइन, एङ्गल त सिनेमेटोग्राफरले लगाउँछन्। राम्रो कुरा देखाउनको लागि सिनेमेटोग्राफरलाई पनि त्यत्तिकै चुनौती हुन्छ। फिल्मको डाइरेक्टर भनेको सिनेमेटोग्राफर पनि हो। त्यस कारणले गर्दा मैले चाहिँ एउटा कथालाई, एउटा चरित्रलाई त्यो कथाको बहावसँग बगाउन सकेको छु कि छुइनँ, त्यो ट्यालेन्ट देखाउने काम चाहिँ डाइरेक्टरले गर्छ, प्रेजेन्टेसन गर्ने काम चाहिँ डाइरेक्टरले गर्छ। त्यो चाहिँ फिल गर्न पाएँ यो चलचित्रबाट। किनभने अरू चलचित्रमा गयो, खेल्यो, पैसा लगायो, दुईवटा चलचित्रमा सयगान र वडा नम्बर 6 चलचित्र पैसा मात्रै लगाइयो, खासै फिल भएको थिएन। है चचडै काम गर, चचडै काम गर भनेर गाली गर्थ्यो। अघि दिपक दाइले पनि भन्नुभयो, वास्तवमा कस्तो हुँदो रहेछ भने माहौल हाँस्य कलाकारै हाँस्य कलाकार भएपछि त्यो माहौल कहिलेकाहीँ गम्भीर सिनहरू खिच्ने बेलामा सबै मान्छे हाँसोकै मुडमा के गम्भीर सिन हो भने चाहिँ कोही नबस्दिने आफ्नो त्यो क्यारेक्टरमा। अनि ल यो क्यारेक्टर यस्तो हो, तिमीहरू यसरी बसेपछि म सबै हाँस्य मात्रै खिच्नु त यहाँ त्यो आरोपमा जान्छ नि, फेरि सबै बिगाऱ्यो भन्दा डाइरेक्टरको हातमा जान्छ, टाउकोमा जान्छ। दाइ चुप, सबजना चुप, काम गरिन्छ। तर काम गर्ने बेलामा मात्रै हो, अरू बेला चाहिँ हामी पिकनिक मनाए जस्तै गरी चल्यो, छायाङ्कन भयो। त्यो बेलामा होस्टेल बसे जस्तो लाग्यो भनेर पिङ्कुले पनि भनी, होस्टेलमा आउने जाने क्रम भइरहन्थ्यो, मान्छे आउने थप्ने बस्ने यस्तो भइरहन्थ्यो, त्यो रमाइलो लाग्थ्यो क्या। त्यस्तो माहौलबाट भएको छ। वास्तवमा हाँस्य कलाकारले बढाइसकेपछि हास्य नै माहौलबाट हामीले 45 दिन सक्यौँ। हजुर सक्यौँ।
45 दिनमा सिद्धाउनु भयो।
अरू अरू केही साथीहरू?
कुन कुन ठाउँमा सुटिङ गर्नुभएको छ फिल्मले?
यो काभ्रेको सल्मीटार भन्ने जुन अहिले हाम्रो भिजुअलहरू हेरिरहनु भएको छ, त्यो सल्मीटार डाँडा गाउँ काभ्रेको, त्यसपछि नवलपरासी यहाँ प्रगति नगरमा गीत खिच्यौँ, त्यसपछि काठमाडौँका केही अंशहरू छन् त्यहाँ पनि खिच्यौँ, पनौती खिच्यौँ,
पनौती।
परासीमा नि खिच्यौँ।
परासीमा पनि खिच्यौँ। त्यो अहिले देखना चम्पाको सर्टहरू आइरहेको छ, त्यो सबै परासीको हो। हुन्छ भने 17मा युके छ, 17मै युएसए छ, 18मा अस्ट्रेलिया छ, हङकङ त झन् 2 दिनपछि नै छ। मतलब नेपालमा सेप्टेम्बर 24 गते हुन्छ भने 25, 26, 31 गतेसम्म उता पनि भइसक्छ, तातो हेर्न पाउँछन्।
नेपालमा प्रदर्शन भएको पुरै देश विदेशमा पनि
देशदेखि विदेशसम्म।
भनेपछि त्यो भनेको चाहिँ अब युट्युबमा चाँडै हेर्न पाउँछ फिल्म।
युट्युबमा चाहिँ अब हाइलाइट नेपालले के गर्नुहुन्छ, किनभने उहाँको जिम्मा हो त्यो चाहिँ। तर पनि अब सबै ठाउँमा प्रदर्शन भइसकेपछि त अब निकाल्नै पर्छ नि।
ए हो र।
अनि त्यसपछि अन्तर्क्रिया
सबभन्दा पहिले सबैलाई नमस्कार र क्षमा प्रार्थी छौँ। अलिकति हामी आउँदाखेरि लेट भयो, त्यहाँ पनि पत्रकार सम्मेलन गऱ्यौँ, खाना खाएर फेरि एउटा एफएममा गयौँ। हाम्रो सुशान्तजीले एकदमै स्पिडली गाडी लिएर आउनुभयो, बिचमा पानी परिरहेको थियो, अनि फेरि माथि कुरा गरेर चितवनमा चाहिँ पानी नपारिदिनु भनेर हामीले कुरा गऱ्यौँ अनि आयौँ।
इन्द्र भगवान्लाई।
सबैलाई नमस्कार छ, हजुरहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छौँ। फिल्म छक्का पन्जा भदौ 24बाट हाम्रो हल हलमा प्रदर्शन हुँदैछ, त्यसैको जानकारीका लागि हामी आएका छौँ। अब छक्का पन्जा अवश्य पनि हामीले निर्माण गरेको, हाम्रो दिपाश्री निरौला दिदीले निर्देशन गरेको फिल्म। हर मान्छेले आफूले गरेको काम राम्रै होस् भन्ने कामना रहेको हुन्छ, आफूले गरेको कामको तारिफ होस् भन्ने पनि साथ चाहेको हुन्छ। त्यसै गरी हामीले बनाएका छौँ। तर सिनेमा भन्ने यस्तो चिज हो, के बनाउँदा हिट हुन्छ, के बनाउँदा फ्लप हुन्छ, के बनाउँदा राम्रो हुन्छ भन्ने कसैले पनि बुझेको हुँदैन। सबै चलचित्रकर्मीहरूले फिल्म राम्रै बनाउने प्रयास गरेका हुन्छन् र सबैले राम्रो छ भन्छन्, तर दर्शकले राम्रो नमानिरहेको अवस्था छ। त्यसैले हाम्रो चलचित्र पनि हामीले राम्रो भन्नुभन्दा पनि दर्शकले राम्रो भन्नुपर्छ, तपाईँहरूले राम्रो भन्नुपर्छ। त्यसैले अब हामीले त अवश्य पनि नराम्रो बनाउने कोसिस गर्दैनौँ। करिब एक वर्षपछि वडा नम्बर 6 पछि एक वर्षको प्रयासमा यो चलचित्र आउँदैछ र यसलाई निर्माता, निर्देशक र एउटा प्रमुख कलाकार दीपक राज गिरीज्यूले लेख्नुभएको हो। त्यसमा हामीले केदारले, मैले अनि हाम्रो बुद्धि तामाङ लगायत हामी सबैले साथ दिएका छौँ। र मेरो एउटा गाउँको टिपिकल एउटा ब्राह्मणको रोल छ, जजमानी नै गर्ने हुनुहुन्छ मेरो बाउको रोलमा किरण केसी दाई हुनुहुन्छ र उहाँको छोराको रूपमा।
आउनु
र यस्तो टिपिकल कि कपाल पनि मुण्डन गर्नुपर्छ भन्ने खालको, त्यसमा मैले कपाल पनि काटेर एउटा टुपी राखेको छु।
बस्नु तपाईँ कलाकार मान्छे कति राम्रो
र मेरो चाहिँ उसमा चाहिँ महिला कलाकारको रूपमा नम्रता सापकोटाजी हुनुहुन्छ र अब दिपकजीको आफ्नो एउटा क्यारेक्टर छ माग्नेको, त्यसै गरी बुद्धि तामाङ हैटको मेरो, त्यस अलावा अब हाम्रो आदरणीय दिदी वसुन्धरा भूषाल हुनुभयो, त्यसरी किरण केसी, शिवरी पौडेल दाई लगायत सबै हास्य कलाकारहरू करिब 60 जना कलाकारहरूको अभिनयको रहेको यो चलचित्र हो। र यसलाई पहिलो प्राथमिकता मनोरञ्जन, दोस्रो चाहिँ अब अलिकति केही सन्देश, जुन अहिले हाम्रो विदेशिनुपर्ने बाध्यता, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ, त्यो बाध्यतालाई हामीले कथाको रूपमा लिएका छौँ। तर अब वैदेशिक रोजगार सम्बन्धी फिल्महरू धेरै बनेका छन्, यो नौलो कथा होइन, तर यद्यपि हामीले त्यसलाई नौलो रूपले प्रस्तुत गर्ने, पहिले भइआएका समस्यालाई भन्दा नयाँ समस्यालाई चाहिँ निकाल्ने प्रयास गरेका छौँ। र कमेडी अवश्य पनि यसको पहिलो प्राथमिकता पर्छ, किनभने हामी पर्दामा, टेलिभिजनको पर्दामा होस् अथवा स्टेजमा होस् हँसाइरहेका छौँ। त्यसैले हाम्रो हाँसो सँगसँगै केही भावुकता, केही सन्देश पनि आओस् र हेर्ने मान्छेहरूलाई चाहिँ साँच्चीकै सिनेमा हेरेकै अनुभूति होस् भन्ने हिसाबले काम गरेका छौँ। र अहोरात्र दिनरात खट्ने हाम्रो दिपराज गिरीज्यू, जसले यसको कथा पटकथा लेख्नुभयो, संवाद लेख्नुभयो र प्रमुख निर्माता पनि हुनुहुन्छ, कार्यकारी निर्माता निर्मल शर्मा हुनुहुन्छ र त्यसलाई निर्देशन गर्ने दिपाश्री निरौलाज्यू। यो सुटिङ सुरु गरेदेखि मलाई जहाँसम्म लाग्छ राम्रोसँग सुत्नु भएको छैन उहाँ। आजभोलि घुर्दाखेरि पनि छक्का पन्जा छक्का पन्जा भन्दै अहिले दिपादीले फोन उठाउँदाखेरि हलो भन्नु न, पहिले सुरुमा छक्का पन्जा हलो भन्नु, यति धेरै खर्च भएको छ। अहिले हामी यता छौँ, आज काठमाडौँमा प्रियङ्का कार्कीज्यू र हाम्रो दिपकराज गिरीज्यू लगायत अरू वर्षा राउतहरू चाहिँ कलेजतिर पनि प्रोग्राम गरिरहनु भएको छ। राम्रो चिज बनाएर मात्रै हुँदैन, त्यसलाई बजार प्रवर्धन पनि गर्नुपर्छ, सबैलाई थाहा पनि हुनुपर्छ। हेर्न जान के कारणले मान्छेलाई तान्छ त भन्दा त्यसको सिनेमाको ट्रेलर, सिनेमाको गीतले पनि भूमिका खेल्छ। र यसै गरी भेटघाट तपाईँहरू मार्फत फेरि पाठक समक्ष च्यानल र एफएमहरूमा पनि हाम्रा कुराहरू आइसकेपछि मान्छेलाई हेर्न आउन मन लाग्छ। र हामीले अरू धेरै भन्दैनौँ, हामीले बनाएको काम हामीले राम्रो भनेर हुँदैन, पब्लिकले राम्रो भन्नुपर्छ, दर्शकहरूले राम्रो भन्नुपर्छ, तपाईँहरूले त्यसलाई औँलाइदिनुपर्छ। तर अब हामीले त अवश्य पनि राम्रो बनाएका छौँ। र 2.5 घन्टा करिब हलमा बस्दा तपाईँहरू कोही पनि निराश हुनुहुन्न। तपाईँहरूले काटेको टिकटको पैसाको सही सदुपयोग हुन्छ र मनोरञ्जन हुन्छ। एकैछिन पीडालाई, टेन्सनलाई भुलाउने काम छक्का पन्जाले अवश्य पनि गर्नेछ, किनभने हामी एक्लो छैनौँ, हाम्रो टिम छ, हाम्रो समूह छ, टेलिभिजनको पर्दामा रुचाइएका सबै कलाकार छौँ। अवश्य पनि एउटा न एउटा चिज तपाईँलाई मनपर्छ, सबै पनि मनपर्छ भन्ने हामीले आशा लिएका छौँ। यसो भन्दै म चाहिँ मेरो भनाइ यही टुङ्ग्याउँछु र सबै आज उपस्थित हुनुभएका विभिन्न ठाउँबाट पाल्नुभएका कलाकारज्यूहरूलाई, पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विमलजीलाई धेरै धेरै धन्यवाद, हिजो सम्मानित हुनुभएकोमा बधाई पनि दिन चाहन्छु। विमलजीले एकदमै ठुलो सहयोग गरेर हामीले जिरे खोर्सानीको 400 भागमा एउटा राम्रो कार्यक्रम गर्ने अवसर पाएको थियौँ र उहाँले यहाँ चितवनका धेरै कुराहरू पनि ल्याउनु भएको छ, चेपाङ बस्तीदेखि लिएर गएर सबै कुरा र लगायत अब अरू हामी ग्रेट एफएमबाट अनिलजीहरूले बनाउनु भयो एकदम ठुलो प्रोग्राम। मलाई यो प्रोग्राम के हो, कस्तो हो, कसो हो, केही मैले यो कलाकारितामा लागेकन पहिलोचोटि नबुझिकन आएको यही प्रोग्राम हो, मलाई केही।